परमेश्वरको वचनतर्फ अघि बढ्नेछौँ। मैले वचनको निम्ति प्रार्थना गरिसकेको छु। हामी वचनको सेवकामा अघि बढिरहेका छौँ। साँच्ची नै यी दिनहरू हामीले निहाल्दाखेरि एकदमै डरलाग्दो दिनहरू, एकदमै समस्याको दिनहरू, एकदमै खतराको दिनहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, हेरिरहेका छौँ। यो दिनहरू चाहिँ एकदमै डरलाग्दो दिनहरू आइरहेको छ है। तर हामी विश्वासी अब प्रभुको उपस्थितिमा हामी रहनपर्छ, प्रभुको सामर्थ्यमा हामी रहनपर्छ। अनि हामी आजको दिनमा, आजको बिहानीमा यो विषय लिएर हामी हेरचाह गर्नेछौँ। अब डरलाग्दो दिन आउँदैछ भन्ने कुरोलाई हामी हेर्नेछौँ। ल, अब डरलाग्दो दिनहरू आउँदैछ भन्ने कुरोलाई विषय यही है। अब डरलाग्दो दिनहरू आउँदैछ भन्ने विषय यही है। अब डरलाग्दो दिनहरू आउँदैछ। हामीले देखि पनि रहेका छौँ, सुनि पनि रहेका छौँ, अब डरलाग्दो दिनहरू आउँदैछ। तर हामी मण्डली सबैजना सतर्क भएर रहनुपर्छ। तर हामी मण्डली सबैजना सतर्क भएर रहनुपर्छ। परमेश्वरको वचनले भन्छ, मत्ती 24 अध्यायको 6 देखि 9 पदसम्म हामी पढ्यौँ भने है, त्यहाँनिर हामी देख्छौँ मत्तीको पुस्तक 24 अध्यायको त्यहाँनिर 6 देखि हामी पढ्यौँ भने त्यहाँनिर भन्छ साँच्चै नै है, युद्धहरूको हो हल्लाहरू, विभिन्न प्रकारको जाति जातिको विरुद्धमा जाति जाति है, राज्यको विरुद्धमा राज्य, मानिसको विरुद्धमा मानिस, डरलाग्दो भूकम्पहरू, अनिकालहरू, सङ्कटको दिनहरू, सताउने दिनहरू, यस्तो डरलाग्दो दिनहरू आउनेछ। तर तपाईँ अनि मण्डली चाहिँ होसियार भएर बस्नुपर्छ। आमेन। एकदमै होसियार भएर बस्नुपर्छ, किनभने हामी विश्वासीलाई चाहिँ के गर्दैन, मन पराउँदैन। हामी क्रिस्चियनहरूलाई मन पराउँदैन। मानिसहरूले दोष आउँछ, घृणा गर्छ, दोष लगाउँछ, विभिन्न प्रकारको कुरोहरूले हामी क्रिस्चियनहरूलाई सताउने गर्छ। तर यो दिनहरूमा तपाईँ अनि म विश्वासी, हामी मण्डली चाहिँ सतर्क भएर बस्नै पर्छ। योएलको पुस्तक 2:13-31 पदलाई खोलेर हामी पढ्नेछौँ। ल, योएल को पुस्तक 2:31 म यहाँनिर पढ्नेछु। 2:31लाई, योएलको पुस्तक 2:31। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँधेरोमा र चन्द्र रक्तमा परिणत हुनेछ भनिकन यहाँनिर भनेको छ है। परमप्रभुको त्यो महान दिन, परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनभन्दा अघि सूर्य चाहिँ के हुनेछ? अँध्यारो हुनेछ। सूर्य चाहिँ के हुनेछ भनेछ, अँध्यारो हुनेछ र चन्द्रमा चाहिँ रगतमा परिवर्तन हुनेछ। अनि त्यो भयङ्कर दिन, अब त्यो डरलाग्दो दिनहरू आउँदैछ, डरलाग्दो दिनहरू आउँदैछ। तर कतिजना प्रभुको जनहरूलाई परमेश्वरले त्यो डरलाग्दो दिनहरूलाई देख्नभन्दा अगाडि नै आफ्नो राज्यमा उठाइ लानुभयो। ती व्यक्तिहरू, ती प्रभुको जनहरू धन्यको हुन् जसले त्यो संसारमा आएको डरलाग्दो दिनहरूलाई देख्नुभन्दा अगाडि नै के गर्नुभयो? परमेश्वरले आफ्नो राज्यमा उठाइ लानुभयो। अब उहाँहरूले, ती व्यक्तिहरूले संसारमा आएको डरलाग्दो दिनहरूलाई देख्न पर्दैन, भयानक दिनहरूलाई देख्न पर्दैन, कष्ट सङ्कटको दिनहरूलाई उहाँहरूले देख्न पर्दैन। तर तपाईँ अनि म बाँचेको हामीहरूले चाहिँ अब डरलाग्दो दिनहरूलाई हामीले देख्न पर्छ, भयानक दिनहरूलाई देख्न पर्छ, सङ्कटको दिनहरूलाई हामीले देख्न पर्छ, सामना गर्नुपर्छ। तर त्यो हुँदा हुँदै चाहिँ तपाईँ अनि म मण्डली चाहिँ परमेश्वरमा अब तपाईँ अनि म सतर्क हुनपर्छ। आमेन। सतर्क हुनपर्छ।
अब हेर्नुहोस् है, नेपाल देशमा पनि के भइसकेको छ, डेभिलिसको कुरोहरू भित्रिसकेको छ। डेभिलिस चाउचाउ, डेभिलिस मण्डली सुरु भइसकेको छ। यही बुधबारीमा सुरु भइसक्यो है, बिर्तामोडमा सुरु भइसक्यो, सैतानिक मण्डली बिर्तामोडमा पनि सुरु भइसक्यो, इटरीमा सुरु भयो, विराटनगरमा सुरु भयो, धेरै जग्गा अब नेपालको धेरै जग्गा यो मण्डलीहरू, सैतानिक मण्डलीहरू सुरु भइसकेको छ। यस्तो डरलाग्दो दिनहरू आउँदैछ। तर तपाईँ अनि म मण्डली चाहिँ यो डरलाग्दो दिनहरूमा चाहिँ सतर्क हुनपर्छ। हामी सबैजना सतर्क रहनुपर्छ। हामी सबैजना सतर्क हुनुपर्छ, चाहे जवानहरू हो, चाहे सानो सानो नानीहरू हो, चाहे आमाहरू, चाहे बाबुहरू, चाहे हामी अगुवाजनहरू, अब हामी मण्डली सबैजना सतर्क रहनुपर्छ। हामीले नदेखेको, नसोचेको, नचिताएको कुरोहरू अब संसारमा देखा पर्न थालिसक्यो, अब संसारमा प्रकट हुन थालिसक्यो है। सैतानिक मण्डलीहरू हामीले विदेशहरूतिर मात्रै देखिरहेको थियो, अब यस्तो हुँदैछ है भन्ने कुरो अब हाम्रै देशमा सुरु भइसक्यो, आइसक्यो, भित्रिसक्यो। विभिन्न प्रकारको डरलाग्दो कुरोहरू, दिनहरू अब आइरहेको छ। यसै कारण प्रिय मित्र मण्डली, तपाईँ अनि म चाहिँ सतर्क हुनपर्छ। अनि म आजको बिहान यसरी उत्साहित गराउन चाहन्छु मण्डली, अब हामी सतर्क हौँ। यो दिनहरूलाई सामना गर्नको निम्ति अब हामी आत्मामा तयार हौँ। अब हामी आत्मामा तयार हौँ यो दिनहरूलाई सामना गर्नको निम्ति। अब एकदमै डरलाग्दो दिनहरू आउँदैछ, डरलाग्दो दिनहरू देखा पर्दैछ। तर यो दिनहरूलाई सामना गर्नको निम्ति चाहिँ अब तपाईँ अनि म आत्मामा एकदमै बढ्नुपर्छ। मत्ती 24:12 पदलाई हामी पढाउँदा अब यो दिनहरूमा प्रेम सेलाएर जान्छ। अब यो दिनहरूमा चाहिँ एकले अर्कोलाई घृणा गर्छ, प्रेम हराउँछ। पढौँ त मत्ती 24:12 के भनेको रहेछ?
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ।
आमेन। फेरि आशिष पढ त।
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ।
आमेन। ल धन्यवाद आशिषलाई। अब दुष्टता बढेको कारणले अब संसारमा दुष्टता बढिरहेको छ, डरलाग्दो दिनहरू आइरहेको छ, दुष्टताले संसारलाई घेरिरहेको छ, दुष्टताको डरलाग्दो दिनहरूले संसारलाई अब के गरिरहेको छ, घेरिरहेको छ। तर तपाईँ अनि म हाम्रो प्रेम, परमेश्वर भएको प्रेम चाहिँ हामी नहराउँ है, नहराउँ। तर हामीमा भएको परमेश्वरको प्रेम चाहिँ एकले अर्कोलाई त्यो प्रेमद्वारा हामी आदर गरौँ। यहाँनिर बाइबलले भन्छ मत्तीको पुस्तकले 24:12 पदले दुष्टता बढेको हुनाले धेरैको प्रेम के हुन्छ अरे, सेलाएर जान्छ। हामी दुष्टता बढिरहेछ, डरलाग्दो दिन रहेछ, हामीलाई सङ्गति जान मन लाग्दैन। सङ्गति भनेपछि रिस उठ्छ, प्रार्थना गर्नुपर्छ है भनेपछि रिस उठ्छ, बाइबल पढ्नुपर्छ है भन्यो भने रिस उठ्छ, मन लाग्दैन। कति यो पास्टरले सङ्गति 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 प्रार्थना बाइबल मात्रै भन्दो रहेछ भन्ने कुरो हुन्छ, रिस उठ्छ हामीलाई है। सङ्गति जानुपर्छ है भने त कति सङ्गति जानु भन्दो रहेछ भन्ने हामीलाई के हुन्छ, हामीलाई रिस उठ्छ। तर प्रिय मित्र, म भन्न चाहन्छु, जब हामी सङ्गति जान्छौँ, जब हामी सङ्गतिमा बढ्छौँ, परमेश्वरको प्रेमलाई हामी बुझ्छौँ अनि हामीले यो कुरा थाहा गर्छौँ, अब संसारमा डरलाग्दो दिन आउँदै गर्दाखेरि परमेश्वरको प्रेमले हामी विश्वासीले चाहिँ जित्न पर्छ भन्ने कुरा हामी थाहा गर्छौँ। आमेन, आमेन। यो डरलाग्दो दिनहरू आउँदै गर्दाखेरि चाहिँ प्रिय मित्र मण्डली, तपाईँ अनि म सङ्गतिद्वारा सतर्क हुन सक्छौँ। सङ्गति जति हामी जान्छौँ, यो डरलाग्दो दिनहरू आउँदै गर्दा डरलाग्दो दिनलाई सामना गर्नको निम्ति ख्रिस्टको प्रेमले, ख्रिस्टको महानताले तपाईँ अनि मलाई के गर्दै जान्छ, जित्दै जान्छ। यसै कारणले गर्दा प्रिय मित्र, अब तपाईँ अनि म सङ्गतिमा बढ्नुपर्छ। अब हामी मण्डलीहरू के भइरहेको छ, हर जग्गा मण्डलीहरू सङ्गतिमा जानभन्दा, प्रार्थना गर्नभन्दा, बाइबल पढ्नुभन्दा, परमेश्वरको राज्यको कुरा गर्नभन्दा अब चाहिँ यो दिनहरू डरलाग्दो दिनहरू आइरहेको कारणले गर्दा अब चाहिँ के भइरहेछ, मण्डली मण्डलीमा संसारको फाल्टो कुरा गर्न, संसारको कुरोलाई मन पराउन, संसारको थोकलाई रुचाउन थालिसकेको छ। अनि जुन प्रेम ख्रिस्ट येशूले तपाईँ अनि मलाई गर्नुभएको थियो, त्यो प्रेमहरू अब हाम्रो जीवनबाट सेलाउँदै गइरहेको छ।
अनि संसारमा आइरहेको डरलाग्दो दिनले तपाईँ अनि मलाई छोपिरहेको छ। तर यो हुनभन्दा अगाडि नै प्रिय मित्र मण्डली, तपाईँ अनि म सतर्क हुनपर्छ। किनभने परमेश्वर भन्नुहुन्छ, डरलाग्दो दिनहरू आइरहेछ, नडरा, म चाहिँ तिमीहरूको निम्ति बलियो धरहरा हो भनिकन। आमेन। परमेश्वर चाहिँ तपाईँ अनि मेरो निम्ति कस्तो धरहरा अरे? बलियो धरहरा। हालेलुया। एकदमै बलियो धरहरा। बलियो धरहरा कहाँ चाहिँ अब तपाईँ अनि म जानुपर्छ, जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, उहाँ कहाँ चाहिँ तपाईँ अनि म फर्कन पर्छ, उहाँ कहाँ चाहिँ तपाईँ अनि म जान पर्छ। किनभने एकदमै डरलाग्दो दिनहरू आइरहेको छ। अनि आजको बिहानी म यसरी चुनौती दिन चाहन्छु परमेश्वरको वचनबाट, अब तपाईँ अनि मेरो जीवनमा भएको ख्रीष्टको प्रेम कहिले पनि नसेलाओस्, नहराओस्। आमेन। नसेलाओस्, तर अझै बढेर शक्तिशाली रूपमा गएका होस्, ताकि परमेश्वरको काम तपाईँ अनि मेरो जीवनमा अद्भुत रीतिले बढेर गएका होस्। है, यो चुनौती, यो उत्साह म आजको बिहानी मण्डली तपाईँ अनि ममा राख्न चाहन्छु अनि भन्न चाहन्छु, किनभने संसारको कुरोहरू धेरै बढिरहेको छ। ख्रीष्ट येशूले पनि आफ्नो चेलाहरूलाई चेतावनीको साथमा भन्नुभयो, अब यो डरलाग्दो दिनहरू आउनेछ, डरलाग्दो दिनहरू देख्नेछ, अन्तको चिन्हहरू तिमीहरूले देख्नेछौ। अब मलाई मानिसले पक्रेर लानेछ, तिमीहरूले यो दिनहरूलाई सामना गर्नपर्छ भनिकन ख्रीष्ट येशूले पनि आफ्नो चेलाहरूलाई चेतावनी दिनुभयो। भने आज तपाईँ अनि म के फेरि संसारको कुरोमा हामी फसिँदैछौँ? के आज हामी संसारको कुरोलाई मन पराउँदैछौँ? के आज हामी संसारकै कुरोमा रमाउँदैछौँ? संसारको कुरोमा जहाँ छन् झगडा छ, जहाँ लडाइँ छ, जहाँ आपद विपद छ, जहाँ समस्या छ, जहाँ छन् दुःख छ, जहाँ छन् मोज मजा छ, तर परमेश्वरको राज्यमा चाहिँ के छ? जहाँ आनन्द छ, शान्ति छ, जहाँ अनन्त जीवन छ। आज हामी कता लम्किँदैछौँ? यो चुनौती तपाईँ अनि ममा छ। हामी यहाँनिर एउटा पदलाई हामी पढ्नेछौँ ल। यशैया 13:6 पदलाई हामी पढौँ त। यशैयाको पुस्तक 13:6।
डाको छोडी छोडी रोऊ, किनकि परमप्रभुको दिन नजिक नजिक छ। सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ।
आमेन। यहाँनिर धन्यवाद दिदीलाई वचन पढेर परमेश्वरले आशिष दियो। यहाँनिर यशैया 13:6 पदले भन्छ है, यहाँनिर यशैया 13:6 पदले यसरी भन्छ, डाको छोडी छोडी रहौ, किनकि परमप्रभुको दिन नजिक छ, सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूप यो रूपमा यो आउनेछ भनेको छ। बाइबलले के भनेको? यो डाको छोडी छोडी रुह भनिरहेको छ है। डाको छोडी छोडी रुह, किनकि परमप्रभुको दिन के छ? नजिक छ। परमप्रभुको दिन नजिक छ प्रिय मित्र। यसै कारणले गर्दा यस्तो डरलाग्दो दिनहरू आइरहेको छ। मानिसले मानिसलाई मन पराउनु छोड्यो है, छोराले आफ्नो बाउलाई मन पराउनु छोड्यो, छोरीले आफ्नो आमालाई मन पराउनु छोडिसक्यो, काटमार गर्न थालिसक्यो, विभिन्न प्रकारको संसारमा विभिन्न प्रकारको यस्तो घटनाहरू घट्न थालिसक्यो। हामीले हाम्रो आँखाले देखिरहेको छौँ देशमा के भयो भन्ने कुरोहरू, अनि हामीले यो कुरोहरूलाई थाहा भई गरिरहेको छौँ। अब साँच्चै नै हामी मण्डली चाहिँ सतर्क हुनपर्छ भनिकन यसै कारणले यशैया 13:6 पदले भन्छ, डाको छोडी छोडी रहौ, किनकि प्रभुको दिन चाहिँ के छ? नजिक छ। हामी किन डाको छोडी छोडी रोने? अब हामी पश्चाताप गर्नु पर्यो नि, प्रभु मेरो गल्तीलाई, मेरो भुललाई, अपराधलाई तपाईँले क्षमा गर्नुहोस्, किनकि तपाईँको दिन, तपाईँको राज्यको दिन नजिक आइरहेको छ, नजिक छ, निकट छ। अब मलाई तपाईँले क्षमा गर्नुहोस्। के हामी यो भन्दैछौँ? के हामी प्रभुसँग क्षमा माग्दैछौँ है? के हामी प्रभुको नजिकमा हामी जाँदैछौँ? के हामी प्रार्थना गर्दैछौँ? अब डरलाग्दो दिनहरू आउँदैछ। यो दिनहरूको साथसाथमै प्रभुको राज्यको दिन पनि नजिक नजिक आइरहेको छ। परमप्रभुको दिन नजिक छ। के हामी प्रभुलाई भन्दैछौँ? हामी नानीहरू, जवानहरू, आमाहरू, बाबुहरू, हामी के भन्दैछौँ? प्रभु म तपाईँ कहाँ आउन चाहन्छु, तपाईँले मलाई क्षमा गर्नुहोस्, अब तपाईँको दिन नजिक छ भनेर हामी भन्दैछौँ कि त। आजको बिहानी म यसरी चुनौती दिन चाहन्छु। संसारमा विभिन्न प्रकारको घटनाहरू घटिरहेको छ, ठाउँ ठाउँमा भूकम्पहरू गइरहेको छ, ठाउँ ठाउँमा लडाइँ झगडाहरू भइरहेको छ, मानिस त्रासित भइरहेको छ, डराइरहेको छ। तर यो समय म भन्न चाहन्छु, परमप्रभु तपाईँ अनि मेरो पक्षमा हुनुहुन्छ, परमप्रभु तपाईँ अनि मसँग हुनुहुन्छ। आज मानिसहरू डराइरहेछ, कसरी म परमप्रभुको प्रशंसा गर्न पर्ने, म कसरी परमप्रभुको महिमा गर्न पर्ने, अब शनिबार आयो चर्चमा कसरी हामी भेला हुन पर्ने, अब शनिबार आयो हामीले चर्चमा भेला भएर कसरी प्रभुको आराधना गर्न पर्ने। मानिसहरू विश्वासहरू डराइरहेको छ, त्रासित भइरहेको छ। किन भन्दाखेरि डरलाग्दो दिनहरू देखा परिरहेको छ, डरलाग्दो दिनहरू देखा परिरहेको छ, भयङ्कर भयङ्कर दिनहरू आइरहेको छ। अनि मानिसहरू, विश्वासीहरू, मण्डलीहरू डराइरहेको छ। तर म भन्न चाहन्छु प्रिय मित्र, परमेश्वरको नजिक हामी आउँ, परमेश्वरको उपस्थितिमा हामी आउँ, परमेश्वरको उपस्थितिमा हामी रमाउँ, प्रभुको नजिकमा आएर हामी भनौँ, प्रभु म तपाईँ कहाँ आएको छु है, तपाईँले मलाई बचाउनुहोस्, तपाईँले मलाई लिनुहोस् भनिकन हामी प्रभुलाई यो समय हामी भन्नेछौँ। विभिन्न प्रकारको कुरोहरू अब संसारमा देखा परिरहेको छ, तर तपाईँ अनि म चाहिँ उहाँको आराधना गर्न हामी छोड्ने छैनौँ। यसै कारणले गीतले भन्छ नि, म रोकिँदिनँ तपाईँको आराधना गर्न। आमेन। म रोकिँदिनँ तपाईँको आराधना गर्न, म पछि हट्दिनँ तपाईँको आराधना गर्न। यो दिनहरू आउँदै गर्दा, यो दिनहरूले सताउँदै गर्दा, यो डरलाग्दो दिनहरू आउँदै गर्दा तपाईँ अनि म चाहिँ परमेश्वरको के गर्नुपर्छ? आराधना गर्नुपर्छ। आमेन। परमेश्वरको आराधना गर्न चाहिँ तपाईँ अनि म रोकिनु हुँदैन, पछि हट्नु हुँदैन। हामी परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरको नाउँलाई हामीले पुकार्नुपर्छ। किनभने परमेश्वरको वचन यहाँनिर यूहन्ना 5:14 पदलाई हामी पढ्नेछौँ। यूहन्ना 5 अध्याय उसको 14 पदलाई, यूहन्ना 5 सुसमाचार यूहन्ना 5 उसको 14। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमी चाहिँ अझ बढी खराबी तिमीमाथि अझ बढी खराबी आइ नपरोस् भनेको छ है। म फेरि पढ्छु ल। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस् भनेको छ। हामी छुटकारा भएका छौँ, हामी चङ्गाई पाएका छौँ, हामी स्वतन्त्र भएका छौँ, हामी येशूद्वारा येशूको रगतले हामी किनिएका छौँ। फेरि पनि हामी के गरिपठाउँछौँ? ती खराबीमा नै हामी गइपठाउँछौँ, फेरि हामी पाप गरिपठाउँछौँ, परमेश्वरको विरुद्धमा हामी उठिपठाउँछौँ, परमेश्वरको विरुद्धमा नै हामी खडा हुन्छौँ। तर प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, अब फेरि तिमीले के नगर? पाप नगर। अब फेरि तिमीले पाप नगर, हेर तिमी निको भएका छौ भनिकन, अनि तिमीमाथि अझै बढी खराबी चाहिँ नबढोस् भनिकन, तिमीमाथि अझै बढी खराबी, अझै बढी पाप तिम्रो जीवनमा नबढोस् भनिकन प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। के आज यो डरलाग्दो दिनहरू आउँदै गर्दा तपाईँ अनि म कस्तो छौँ? के अझै प्रभुको विरुद्ध हामी खडा भइरहेछौँ कि अझै हामी पापतर्फ बढिरहेको छौँ कि अझै हामी खराबी गर्दै एकले अर्कोको विरुद्धमा खडा हुँदै हामी बढिरहेको छौँ कि? त्यस्तो छ भने प्रिय मित्र, यो चुनौती आजको बिहानी तपाईँ अनि ममा छ। अब हामी खराबी गर्न, पाप गर्न, परमेश्वरको विरुद्धमा खडा हुन अब हामी छोडिदिउँ, तर हामी प्रभुको उपस्थितिमा हामी रहौँ, प्रभुको नजिक आउँ अनि भनौँ, म त येशू तपाईँको रगतले किनिएको छोरा हो, येशू म तपाईँको रगतले किनिएको छोरी हो, म अब पाप गर्दिनँ, खराबी गर्दिनँ, म माथि अझै खराबी बढेर जाने छैन, तर म शुद्ध भइसकेको छु, तर म चङ्गाई भइसकेको छु, तर म तपाईँको रगतले किनिसकेको छु भनिकन हामी भन्नेछौँ। आमेन। किनभने एकदमै डरलाग्दो दिनहरू अब यो संसारमा देखा परिरहेको छ। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि म परमेश्वरमा फर्कन पर्छ। संसारको कुरोमा फर्किने होइन, प्रभुको राज्यमा फर्कन पर्छ। संसारको कुरोले तपाईँ अनि मलाई तानेर लाने होइन, प्रभुको राज्यको कुरोले तपाईँ र अनि मलाई तानेर लान पर्छ। आमेन, आमेन। अन्तमा एउटा कुरो पढिकन म अन्त गर्नेछु। यूहन्ना 5:29, यही 29 पदलाई पढौँ त। यहाँनिर यसो भनेको छ, र बाहिर निस्की आउनेछ र सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डको पुनरुत्थानको निम्ति भनिकन है। तपाईँ अनि म के गर्ने? सुकर्मतर्फ बढ्ने कि कुकर्मतर्फ बढ्ने? यो चुनौती आजको दिनमा छ। अब डरलाग्दो दिनहरू आइरहेको छ। प्रभुलाई नपाउने मानिसहरूले त जे पनि गरेको छ, तोडफोड गरिरहेछ, मारिरहेको छ, झगडा गरिरहेको छ, गाली गरिरहेछ, नराम्रो नराम्रो शब्दले गाली गरिरहेको छ, तोडफोड गरिरहेको छ, घरहरू भत्काइदिरहेको छ, जलाइदिरहेको छ, तोडफोड गरिरहेको छ। उनीहरूले प्रभुलाई पाएको छैन। तर तपाईँ अनि मैले चाहिँ ख्रीष्ट येशूलाई पाएका छौँ। आमेन। ख्रीष्ट येशूलाई पाएका छौँ। अब तपाईँ अनि म के गर्ने? सुकर्मतर्फ बढ्ने कि कुकर्मतर्फ बढ्ने? यहाँनिर 29 पदले त्यही भन्दछ, यदि हामी सुकर्मतर्फ बढ्दै जान्छौँ भने चाहिँ जीवनको पुनरुत्थानको निम्ति तपाईँ अनि म तयार हुनेछौँ। जीवनको पुनरुत्थानको निम्ति तयार हुनको निम्ति चाहिँ अब यो डरलाग्दो दिनहरू आउँदै गर्दाखेरि तपाईँ अनि म आत्मामा तयार हुनुपर्छ। एकदमै आत्मामा तयार हुनुपर्छ। किनभने तपाईँ अनि मलाई बिना बित्थामा दोषहरू लगाउला मान्छेले आएर, बिना बित्थामा तपाईँ अनि मलाई मानिसले आएर गाली गर्ला है। यस्तो कुरो त मैले धेरै झेलेको छु है। बिना बित्थामा आएर मानिसले कराउँछ। आजभन्दा पहिलाको जब भोट भयो, भोट आउनभन्दा अगाडि एकजना व्यक्तिले आएर मलाई त्यसै कराएको छ, तपाईँको चर्चको मान्छेलाई चाहिँ मेरो पार्टीमा भोट हाल्न लाउनु भएन भने म तपाईँलाई यहाँबाट मेची तर्नको निम्ति बाध्य बनाउँछु, मेची खोला तर्नको निम्ति बाध्य बनाउँछु भनेर उहाँले मलाई धम्काउनु भयो, कुट्नु पनि खोज्नुभयो, धम्काउनु भयो अगाडिको भोट आउँदाखेरि। अनि मैले भने उहाँहरूको खुसी, उहाँहरूले जहाँ पनि भोट हाल्नुहुन्छ उहाँको खुसी, तपाईँले भनेको कुरो मैले मान्नपर्छ भन्ने छैन भनेर मैले उहाँलाई भने है। उहाँले मलाई धेरै बित्था बित्थाको गालीहरू पनि गर्नुभयो, धम्काउनु भयो। यसरी मानिसले विभिन्न प्रकारको गालीहरू गर्छ, आएर धम्काउँछ, दोष लाउँछ, कुट्नु खोज्छ, कराउँछ। तर तपाईँ अनि म चाहिँ प्रभुको सुकर्मतर्फ यो डरलाग्दो दिनहरूमा बढ्दै जानुपर्छ, जुन कुरोले चाहिँ एक दिन जीवनतर्फ अगाडि बढाउँछ। आमेन। अब त्यो जीवनलाई, अनन्त जीवनलाई पाउनको निम्ति हो भने चाहिँ तपाईँ अनि म यो डरलाग्दो दिनहरू आउँदै गर्दाखेरि सतर्क भएर परमेश्वरमा बढ्नुपर्छ, सतर्क भएर परमेश्वरमा नै रहिरहनुपर्छ। यदि हामी यो डरलाग्दो दिनहरू आयो, अब म परमेश्वरलाई छोडिदिन्छु, अब मैले विश्वास गरेको मलाई परमेश्वरमा फापेन, येशूमा फापेन, येशूले मलाई केही गर्न सकेन, येशूले मलाई चङ्गाइदिएन, येशूले मलाई माया गरेन, येशूले मलाई केही पनि मेरो जीवनमा परिवारमा गर्न सकेन भने हामी संसारतर्फ फर्क्यौँ भने एक दिन त्यो कुरोले चाहिँ तपाईँ अनि मलाई कहाँ पुऱ्याउँछ? दण्डको भागतर्फ। जहाँ छन् दण्ड पाउँछ, जहाँ छन् के हुन्छ? रुहाई अनि रुहाई र आगोको गन्धकमा भट्टीमा पर्न बाहेक अरू केही पनि हुने छैन। त्यो दण्ड पाउनभन्दा अगाडि नै यो डरलाग्दो दिनहरू आउँदाखेरि तपाईँ अनि म चाहिँ अब परमेश्वरको राज्यतर्फ हामी आफै सतर्क भएर बढ्दैछौँ। आमेन। यो चुनौती आजको दिनमा म राख्न चाहन्छु अनि यो छोटो मेसेजलाई म यहीँनिर बन्द गर्नेछु। हामी हाम्रो आँखालाई बन्द गरेर अनि भनौँ, प्रभु म यो डरलाग्दो दिनहरू आउँदै गर्दाखेरि म तपाईँ कहाँ शरण लिन आउँदछु, म तपाईँमा सरेन्डर हुँदछु भनिकन हामी भनौँ। किनभने संसारमा एकदमै डरलाग्दो दिनहरू आइरहेको छ, लडाइँ झगडा काटमार तोडफोड। तर यो समय हामी भनौँ प्रभुलाई, प्रभु म आफै तपाईँमा सरेन्डर हुँदछु भनिकन, प्रभु तपाईँको राज्यमा म आफै सरेन्डर हुँदछु, म आफै तपाईँमा झुक्दछु, तपाईँको राज्यमा म आउँदछु। यो डरलाग्दो दिनहरूमा एक दिन मैले अनन्त जीवनलाई पाउनु छ, त्यो अनन्त जीवनको निम्ति म तपाईँमा झुक्दछु भनिकन यो समय हामी प्रभुलाई भनौँ। अब हाम्रो सबैजना हाम्रो आँखालाई बन्द गरिकन भनौँ, अब साँच्ची नै यशैया 13:6 पदले भनेअनुसार अब बडो सँग रुने समय आएको छ। येशूको नजिक आउँ यो बिहान।